नेपाली प्रेसमाथिको ठुलो आतंक हो। नागरिकता भनेको विषयमा कुनै उजुरी पर्दैमा कसैलाई गिरफ्तार गरिन्छ कार्यकक्षबाट। तपाईँ हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवआगन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेर भएको छ। कुनै महान्याधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा अनेस्ट नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वास छु। Thank you very much तपाईँहरूको सहयोग।
सिम्याट, पुम्याट र कुम्याटका नयाँ सेसन्सहरू एडुसफ्ट एकाडेमीमा सुरु भइसकेको छ। यो एफिलिएटेड कलेजहरूमा ब्याचलर प्रोग्राम्स जस्तै BBA, BBA finance, BTTM, BHM, BCA, BIM, BBM यस्ता कोर्सहरू पढ्नको लागि तिमीले सिम्याट स्कोर लिएकै हुनुपर्छ भने त्यसरी नै पोखरा युनिभर्सिटीबाट एफिलिएटेड कलेजहरूमा तिमीले स्कलरसिपमा पढ्नु छ भने पुम्याटमा राम्रो स्कोर ल्याउनु पर्नेछ। लास्ट इयरको हाम्रा च्याम्पियन्स 118 नम्बर ल्याएर एबिगल राईले नेपालमै पुम्याटमा चाहिँ टप गरेकी थिइन् भने त्यसरी नै रुबी शाहले 90 स्कोर ल्याएर नेपालमै सिम्याटमा टप गरेकी थिइन्। यिनका साथसाथै 50 भन्दा बढी भाइ बहिनीहरू 100% स्कलरसिपमा पोखरा युनिभर्सिटी एफिलिएटेड कलेजहरूमा ब्याचलर प्रोग्राम्सहरू अहिले पढिरहेका छन् भने धेरैजना भाइ बहिनीहरू शङ्करदेव र एनसिसीमा अहिले ब्याचलर प्रोग्राम्सहरू पढिरहेका छन्। यी सबै 2080मा सिम्याट र पुम्याटका प्रिपरेसन क्लासेसहरू एडुसफ्ट एकाडेमी गरेका थिए। यसरी नै तिमी पनि आफ्नो प्रिपरेसन गर्न चाहन्छौ भने तल दिएको नम्बरहरूमा सम्पर्क गरेर जानकारी लिन सक्छौ।